ले उसमा गङ्गा लामासँग गएर इन्टरभ्यू दिएको रहेछ कि पोडकास्टमा। अनि मैले त्यो हेरेको, बिचरा धुरु धुरु रोछ क्या यार, धुरु धुरु रोछ, लास्टै धुरु धुरु रोछ। किन हो कि त्यो रश्मी पनेरु जस्तो खत्तम आइमाई मैले यो संसारमा कहीँ देखेन क्या, कहीँ देखेन क्या। आफ्नो कामको लागि बिहाको नाटक गरेर अनि अमेरिका, त्यसको त वास्तवमा भन्ने हो भनेपछि सबै त्यसका बाबुआमाले भन्दा पनि योगेन्द्र भाइले गरेको रहेछ नि त। उसको पढ्नेदेखि लिएर अमेरिका जानेदेखि लिएर इन्टरभ्यूमा पनि 3-4 दिनसम्म नसुती नसुती इन्टरभ्यूमा इन्डिया गएर गरेको रहेछ नि त। अनि त्यो भाइ धुरु धुरु रोछ क्या, यति धेरै माया गर्ने मान्छे त कुकुर नि त खात्ते नि त राँडी, तेरो त साउदी अरब मलेसिया जाने तेरो औकात रहेछ, त्यसलाई अमेरिका पठाएर त्यसलाई गल्ती गर्यो, त्यसले एकदम धेरै ब्लाइन्डली माया गरेर। अनि यति धेरै माया पनि कसैले नगरोस्, त्यो मायाको फाइदा पनि त्यसले नउठाओस् है। अरू कसैलाई अरू मान्छेले पाउनु पर्ने माया सोच्न पर्ने बाध्य बनाए के त्यो राँडीले गर्दा, त्यो खात्तेनी बोक्सिनीले गर्दाखेरि। त्यो त कुलङ्गार्नी नै रहेछ के, त्यो कुलङ्गार्नी नै रहेछ। त्यो राँडीलाई त यहाँ ल्याएर त्यो राँडीलाई हामी अब सबै सोसल मिडियाका मान्छे अनि सबै पत्रकारहरू मिलेर यदि त्यसले पैसा तिरिने भनेपछि त्यहाँ अब त्यो राँडी त्यो रन्डी त जतासुकै जाओस्, जोसुकैसित सुतोस्, पाकिस्तानसित सुतोस् कि हप्सीसित सुतोस्, त्यहाँ अब अमेरिकामा त छानी छानी पाउँछ त्यो रन्डीले त। अनि त्यो रन्डीलाई त जेसुकै अब त्यसको धन्दै त्यही हुने हो, त्यसलाई बिहा त कसैले गर्दैन, यत्रो भाइरल भएपछि यस्ता रन्डीहरूलाई कसैले बिहा त गर्दैन। अब त्यही माल चाहिँ छानी छानी पाउँछ त्यसले, त्यसको लागि धन्दै छैन त्यो रन्डीलाई। अनि त्यो योगेन्द्र भाइलाई चाहिँ यदि कानुनले रश्मिकै पक्षमा अंशसहित मुद्दा हाल्छ नि त्यो रन्डीले, दियो भनेपछि अंशसहित त्यसलाई डिभोर्स गराइदियो भनेपछि आधी अंश दिनुपर्छ भनेर त्यहाँ फैसला गर्यो भने त्यो अदालतमा गएर आगो लगाउँछौँ हामीले, आगो लगाउँछौँ। जिएनजीहरू सब खडा हुने छन्। यस्तै अन्याय र अत्याचार सहन नसकेर आगो लाग्छन् के, त्यत्तिकै लाग्दैनन्, त्यत्तिकै लाग्दैनन्। यदि त्यो अदालतले रश्मिको पक्षमा फैसला गर्यो भनेपछि सिधै जिल्ला अदालतमा आगो लाग्छ। यति कुरा चाहिँ याद गर्नु, यति कुरा चाहिँ मैले ठोकेर भनेको छु। म खुद गएर आगो लगाउँछु, पुरै जेएनजी सब आगो लगाइदिन्छौँ हामीले त्यो उसमा अदालतमा फेरि आगो लाग्नेवाला छ। यदि योगेशको पक्षमा मुद्दा राम्रो भएन भनेपछि बिचरा रोइरहेछ, उसको माया प्रेम त गयो गयो, भएको अलिअलि सम्पत्ति पनि लिएर गई त्यो राणीले, भएन भने अझ अंशसहितको डिभोर्स। त्यसका बाउकी स्वास्नी, त्यसको नासुनी, त्यसको बाउ हो कि त्यसको पोइ हो, त्यसले आफ्नी छोरीलाई किन सम्झाउन सक्दैन? कस्तो संस्कार दिएर रहेछ त्यो खात्ते राणीको छोरोले। एकचोटि पहिलो गएपछि अनि त्यो बुढाले त्यो भएन भरिको त्यो के भन्छ त्यो धनगढीतिर हो कि कैलालीतिर डोटेलीतिर उतैतिर कि रहेछ, ग्राउथ्यौँ खायाउथ्यौँ भनेर बोल्ने मान्छेलाई यहाँ ल्याएर इङ्ग्लिस बोर्डिङमा पढाएर अनि बोल्न नजान्ने पाखेनी बोल्नेलाई इङ्ग्लिसमा अहिलेसम्म पनि त्यस्तै बोल्छ, बोल्न त राम्रो त बोल्दिनँ त्यसले। अनि यहाँ ल्याएर पढाएर त्यो योगेश भन्दा पनि राम्रो स्कुलमा पढाएर अनि अमेरिका पठाएर त्यही हो गर्ने त्यसको त्यो रन्डीले। तेरो नाच्ने त्यो रन्डी त भइ भइ त्यसको त राक्षसनी पनि रहेछ। त्यसको मनमा त मान्छेको त एउटा इन्सानियत भन्ने त केही एक थोपा रहन्छ कि, त्यो त राक्षसनी। अनुहार मात्र राम्रो भएको, थुइया तेरो अनुहारलाई म थुक्छु, तेरो नाच्ने राँडी खात्तेनी। त्यस्तो गर्न लाज मान्दिनस् अर्काका छोराछोरीलाई? भोलि बिहान तेरो छोरो त पाउलिस् नि, कोही न कोहीले त झुकेर बिहा गर्ला तँलाई 10-15 वर्ष अगाडि, अहिले भर्खर त बिहा गर्दैन, त्यतै हप्सीहरूले विदेशीहरूले गर्ला, नेपालीले त तँलाई त थुक्छ सबैले, गऱ्यो भने हप्सीहरूले गर्ला। त कुलङ्गार्नीलाई कुहिरेले छुनी त परै जाओस्, त्यही पाकिस्तानी ठाकिस्तानीलाई पनि बिहा गरेको छैन भनेर त्यसको चुस्नसम्म चुसिरहेछस्। अब त्यसले पनि थाहा पाएर त्यो पनि साइड लागिसक्यो। अब हप्सीका फुल चुसेर बस रन्डी।